सम्पूर्ण नमस्कार। मैले आज हजुरहरूलाई सबैलाई कन्स्टिपेसन कब्जियतमा गर्ने योगा सिकाएको छु है। यो योगा कसरी गर्न सकिन्छ हेर्नु होला। योगा गर्नुभन्दा अगाडि केही सावधानीहरू अपनाउनुपर्छ, सूक्ष्म व्यायामहरू गर्नुपर्छ, त्यो गर्नु होला। योगा अलिक छिटो भएको छ आज, किनकि गर्दा हेर्दै र हामीले चाहिँ अलिक छिटो सक्नुपर्ने अवस्था भयो र मैले अलिक छिटो सकेको छु। हजुर कुनै कुरामा कन्फ्युजन फेरि सोध्न सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् र योगा हेर्नुहोस् है। योगा गर्नुभन्दा अगाडि के गर्नुपर्छ म सबै भनेको छु है, हेरिदिनुहोस् र लाइक सेयर पनि गरिदिनुहोस् है भिडियो चाहिँ। त्यो भयो भने भिडियो अरू अरू गराउन र अनि हजुरले कमेन्ट गरेर समस्या पनि राखिदिनु भयो भने त्यस्तो समस्या सम्बन्धी कुन योगा गर्न सकिन्छ भने हामीले भिडियो लिएर आउँछौँ है। धन्यवाद। सम्पूर्ण नमस्कार। आज चाहिँ हामी हजुरहरूलाई कन्स्टिपेसन है, विबन्ध पनि भन्छ, कन्स्टिपेसन दिशा राम्रोसँग खुल्दैन, दिशा हुँदैन, गोटा पर्छ भने त्यस्तो अवस्थामा हामीले गर्न सक्ने एकदम सूक्ष्म खालका योगाहरू जो अति प्रभावशाली छन् त्यस्ता योगाहरू हजुरलाई सिकाउन गइरहेको छु है। सबभन्दा सर्वप्रथम हामी उठिसकेपछि बिहान मन तातो पानी खाने है। पानी खाँदाखेरि मलासन बसेर पानी खाने गर्नुहोस्। पानी खाइसकेपछि मलासन है, पानी खाँदाखेरि पनि मलासन बस्ने, पानी खाइसकेपछि मलासन बस्ने, यसरी मलासन बसिन्छ है। खुट्टामा तल प्रेसर बढाउने, यहाँ हात राख्ने, दिशा हजुर जसरी बस्नुहुन्छ त्यसरी एकछिन बस्ने है। यसरी बसेर 10-15 गर्नुहोस् है। 1 2 3 4 5 6, यस्तै 9 दिन गर्न सकिन्छ। 7 8 9 10। र योगा गर्नुभन्दा अगाडि सूक्ष्म व्यायामहरू गर्नुपर्छ। सूक्ष्म व्यायाम भने शरीर चलाउने, त्यो चाहिँ मैले अघि गरिसकेको भएर हजुरहरूलाई मैले देखाएन, मलाई सिधै योगा देखाएँ है। मलासन बस्नुहोस्। अनि मलासन बसिसकेपछि हजुरले 10 देखि 15 फेरि एकचोटि गर्नुहोस् है। अघि पनि मैले गर्नु सकेँ, त्यसरी गर्नुहोस्। त्यस पछाडि उठ्नुहोस् है। बज्रासन बस्न सिकाउँछु है। सर्वप्रथम त हजुरलाई म फर्केर यसरी सिकाउन चाहेँ। सर्वप्रथम हजुर यसरी बस्नुहुन्छ, बसेपछि यसरी घुँडा अगाडि टेक्ने, दुईवटै घुँडा अगाडि टेक्ने, घुँडा अगाडि टेकेर यसरी बस्ने चलन छ, यो चाहिँ गलत चलन हो है। यसरी बस्ने हुँदैन। खुट्टालाई यसरी राख्ने है, खुट्टालाई यसरी राख्ने र यो हाम्रो दुईवटा खुट्टाको बिचमा हाम्रो पेल्भिक रिजनलाई यसरी राख्ने है। यसरी राखेर अगाडि खुट्टाबाट यसरी यसरी हात राख्नुहोस् है। घुँडाबाट यसरी हात राख्न सकिन्छ। घुँडामा यसरी हात राखेर ढाड सिधा गराएर मजासँग हजुरहरूले यसरी बस्न सक्नुहुन्छ है। यो यसमा चाहिँ हजुर यसमा पनि बस्दाखेरि 30 काउन्ट गर्नुहोस्। पहिला पहिला चाहिँ खुट्टाको यो जोर्नीहरू दुख्छ, यहाँको यो हाम्रो गोली गाँठानेहरूको जोर्नीहरू दुख्छ, त्यसैले पहिला नयाँमा नयाँ अथवा सुरु सुरुमा हजुर गर्नुभएको छ भने त्यस्तो नगर्नुहोस्। थोरै समयलाई गर्न सक्नुहुन्छ, पटक पटक गर्न सक्नुहुन्छ, एकैपटक चाहिँ धेरै लामो समयसम्म बस्ने नगर्नु, खुट्टा दुख्न सक्छ। यसरी बस्नुहोस् र 30 गर्नुहोस्। ढाड सिधा हुनुपर्छ है, ढाड एकदम सिधा गराएर टक्क हात यसरी राखेर 30 गर्नुहोस्। एकछिन शरीरलाई रेस्ट गर्न सक्नुभयो भने ताडासन गर्ने। ताडासन भनेको हात माथि अनि खुट्टा, यो खुट्टा छ, खुट्टालाई पनि यसरी माथि है, औँलाले मात्रै टेकेर शरीर तनक्क तन्काउने है। शरीर तन्क्यो भने तपाईँको अघि खाएको तातो पानी है, पानी तल आउँछ, प्रेसर बन्छ है। अनि त्यो सँगसँगै हजुर यसरी हिँड्न पनि सक्नुहुन्छ, खुट्टा उठाएर मजासँग हिँड्न पनि सक्नुहुन्छ। यो पनि 30 गर्दै हिँड्नुहोस् है। 3 4 5 6 10 11 15 16 17 18 19 22 23 24 25 26 29 30। यो भयो। यसरी हजुर एकछिन शरीरलाई तन्काउने, फ्लेक्सिबल गर्न सक्छ, शरीर दुख्न सक्छ है। त्यति भयो भने अनि हामीले चाहिँ अब पवनमुक्तासन गर्छौँ। पवनमुक्तासनको लागि अर्को इमेज गरौँ, पानी परिरहेको छ है। पवनमुक्तासनको लागि हजुर सुत्ने है, पहिला हजुर यस्तै सुत्ने, सुतिसकेपछि अब यो घुँडालाई यस्तै पक्र्ने, टाउको चिउबुढाले घुँडालाई छुने है, चिबुले घुँडालाई छोएर यसरी हल्लिनु पनि सक्नुहुन्छ, यत्तिकै 30 पनि गर्नु सक्नुहुन्छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 26 27 28 29 30। यति भयो भने यस्तो खालको योगा हजुरहरूले आनन्दसँग ढिलो गर्नुभयो भने हाम्रो चाहिँ पानी परिसकेको छ। मैले लास्ट योगा गरेर हजुर सक्छु, आज पानी पऱ्यो है। त्यस पछाडि हामी चाहिँ बालासन गर्छौँ। बालासन भने काउन्टर आसन अथवा हजुर सबैलाई सजिलो होस् भनेर है। बालासनलाई पहिला हजुर यसरी बस्नुहुन्छ, बच्चा बच्ची बस्ने यसरी यसरी टाउको राखेर पनि बस्न सक्नुहुन्छ, 30 काउन्ट गर्न सक्नुहुन्छ र यो हातलाई यसो गराएर यसरी पनि बस्न सक्नुहुन्छ है। यो भने बालासन हो। यसले चाहिँ हामीलाई दिशा खुलाउन मद्दत गर्छ। यस्ता खालका आसनहरूले हामीलाई दिशा खुलाउन मद्दत गर्छ। यसरी पनि हजुर 30 गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। त धन्यवाद।
यी यस्ता खालका योगाहरूले हजुरहरूलाई कन्स्टिपेसनबाट राहत दिन्छ। कन्स्टिपेसन भनेको दिशा साह्रो हुने समस्या है, दिशा राम्रोसँग नहुने समस्याबाट राहत दिन्छन्। यस्ता खालका योगासन गराउँदा अगाडि थोरै सूक्ष्म व्यायाम गर्ने बानी हो। सूक्ष्म व्यायाम भनेको हात खुट्टाहरू चलाउने, हातका औँला हात खुट्टा जोर्नीहरू है, मांसपेशी अलिक फ्लेक्सिबल होस् भनेर चलाउने गर्नुहोस्, त्यस पछाडि योगा गर्ने गर्नुहोस्। अन्य यस्तै रोग सम्बन्धी योगा है, कुनै पनि ट्रिटमेन्ट चाहियो हजुरलाई योगाबाट उपचार गर्न सकिन्छ। प्रेसरको लागि, सुगरको लागि, थाइरोइडको लागि, मोटोपनको लागि यस्ता खालका योगाहरू हजुरलाई योगासनहरू गर्न सकिन्छ, प्राणायाम गर्न सकिन्छ। तपाईँको मेन्टल डिसअर्डर जस्तै तपाईँ डिप्रेसन, एन्जाइटी होइन, स्ट्रेस, त्यसलाई म्यानेज गर्नलाई कस्ता खालका योगासन गर्न सकिन्छ भनेर पनि हामी आगामी दिनहरू भिडियो बनाउनेछौँ। हस् त, धन्यवाद। पानी पऱ्यो त्यही भएर अलि छिटो छिटो गरेको छु योगा, त्यसलाई माइन्ड नगरिदिनु होला। अझ हजुरलाई स्लोली एकदम डिस्क्राइब गरेर पनि हामी फेरि भिडियो ल्याउँछौँ। आज पानी परेर त्यसो गर्न सकेन। धन्यवाद।